स्थलमै मृत्यु भएको या यहाँबाट लगेर हस्पिटलमा मृत्यु भएको?
यहाँबाट उठाउनु
प्रहरीहरू आएर वरि सबै थोकै तपाईँको उहाँहरू आएर चाहिँ अनि घटक भएर चाहिँ
कन्सर्टमा मान्छे कराएको भनेर तपाईँहरू झुक्किनु भयो।
म झुकेर म मस्त सुतिहालेँ।
हजुर।
दिनभरि थाक्यो माटो
गर्दा चाहिँ त्यो कुकुरको बच्चा उतापट्टि फर्केर रोइरहेको थियो, अहिले पनि रोइरहेको थियो कुकुर। झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 11 स्थित बच्चाबगरमा गएराति जंगली हात्तीको आक्रमणबाट स्थानीय कृष्णमाया भण्डारीको मृत्यु, श्रीमान शान्तिराम भण्डारी घाइते। मेन चाहिँ यतापट्टिकोले लागेको हो कि
होइन, यो यता श्रीमानलाई किन लाग्यो, यता झरेको श्रीमान घटो यो थियो। अब यसैले लागेको भन्दा पनि अब पन्साउँदा अब त्यसरी पन्साइयो, कुन कताबाट गयो भन्ने कुरा त त्यति थाहा भएन।
चोट छैन, भित्र चोट छ।
तपाईँ चाहिँ कहाँ सुत्नु भएको थियो त्यतिखेर?
यहाँ पलङ,
यहाँ पलङमा तपाईँ सुत्नु भएको थियो है? अनि यहाँ पलङमा भनेपछि यता तपाईँको श्रीमती चाहिँ यहाँ भुइँमा सुत्नु भएको थियो है?
यहाँ
यहाँ भुइँमा चाहिँ त्यही ब्लकले किचेको हो यहाँ।
त्यो ब्लक पनि तिनजनाले मात्रै उचालेर सक्नुभयो।
तपाईँ
त्यहाँ तपाईँले बोल्ने सबै थोक त्यो उहाँ जान्छ।
यो चाहिँ बुढीलाई मलाई उयोले खिचेको, यसले अनि टाउको चाहिँ उता फ्याँक्यो।
कति बजीतिर हात्ती आएको तपाईँलाई?
यो 1:10 1:15 भएको छ टाइम।
1:10 या 1:15 भएको थियो। केही तपाईँले थाहा पाउनु भएन?
अनि मैले एकछिन पछाडि चाहिँ मेरो टाउको ओह्रालो परेपछि मैले मोबाइलमा हेरेँ, 1:10 कि 15 भएको थियो।
हजुर। तपाईँलाई चाहिँ यसले टाउकोमा मात्रै तपाईँलाई चोट लाग्यो, तपाईँलाई यहाँ जिउमा यहाँदेखि उँधो तपाईँलाई किच्यो यसले।
यसलाई चाहिँ मलाई यस्तोमा यहाँदेखि उँधो
तपाईँको श्रीमती यहाँ भुइँमा सुत्नु भएको थियो, श्रीमतीलाई चाहिँ यो ब्लकले
त्यो पनि तिनजनाले पो उठाएर आउनु परेको रहेछ। एकजनाले नसक, एकजनाले दुईजनाले सक्नु भएन त उठाउन र तिनजना अरू साथी खोजेर तिनजनाले उठाएर त्यो ब्लक चाहिँ उहाँको साथीमा भएको ब्लक
कतिजना ल्याउनु?
अनि उहाँ फर्क्याएर चाहिँ अनि उहाँ झिकेर अनि उहाँ लगेको।
चाहिँ झिकेको।
अनि यहाँ जब यो घटना घटिसकेपछि को कसलाई तपाईँले खबर गर्नुभयो? प्रहरी कार्यालय इलाका झिलझिलेबाट आउनुभयो?
प्रहरीहरू पुलिसहरू आउनु,
प्रहरीहरू आएर वरि सबै थोकै तपाईँको उहाँहरू आएर चाहिँ अनि घटक भएर चाहिँ अनि अब हामीहरू पनि आउनलाई अलिक डरमर्दो भयो नि त। अब एक्लै दोक्लै आउनु पनि भएन, साथी बटुल्न पनि अब कहाँ हो के हो भनेर भन्यो भने उहाँ लु शान्तका बुढाबुढी, अब उहाँको नाम चाहिँ शान्ते हो, शान्तका बुढाबुढीलाई लु यस्तो यस्तो भयो अरे भन्यो।
हजुर।
अनि उहाँ तपाईँको अब त्यो के अरे माथिल्लो भए खोक्रेल, अब उसको पनि खोक्रेलको पनि बिचरा त्यस्तै भयो भनेर भन्यो। अनि एक्लै दोक्लै लु सबैजना जाउँ न त भन्दाखेरि अब मेरो पनि आँखा अलिक अपरेसन गरेको नदेखिने, अनि साथीभाइहरू पनि कतै केही
यो ब्लकले जब घटनास्थलमै मृत्यु भएको या यहाँबाट लगेर हस्पिटलमा मृत्यु भएको?
यहाँबाट उठाउन्जेल बोलेको हो, अलिअलि मलाई थाहा छ।
हजुर, बोल्नुभएको थियो।
अलिअलि बोलेको
अनि यहाँ पानी खुवाइदियो कसले, भतिजाले पानी खुवाएपछि अनि यहाँ कता राखेँ, राखेर ल उहाँ सुताएपछि अनि बोली बोलेन, अनि त्यसै गाडीमा हालेर लग्यो।
हजुर। त्यसपछि लानुभयो। हात्ती चाहिँ कति चारवटा थियो भन्ने कुरा आएछ, बच्चासँग थियो भन्ने थियो हात्ती,
बच्चासँग भनेर भन्थे, हामीहरूले देखिएन है, त्यो नदेखेका कुरालाई
अब त्यो आफूले नदेखेको कुरा के गर्नु।
तपाईँले देख्नु भएन।
देखिएन।
अरूले देख्छ चारवटा छ अरे।
चारवटा थियो, बच्चा पनि थियो भनेर भन्नुहुन्थ्यो।
यो चाहिँ भनेपछि
अनि उयो माथि पाइला हेर्दा चाहिँ यत्रा यत्रा छ नि,
यो चाहिँ धक्का दिएर लडाएको जस्तो छ यसो हेर्दाखेरि।
लडाएको छ, उहाँ पनि लडाएको छ। तर
यहाँ अगाडिपट्टि पनि गरेको छ नि त फेरि तपाईँहरूकै अगाडिपट्टि।
यो पहिला गर, यो पहिला गरौँ,
यस्तै छ, यो सकेर अनि यतापट्टि
हजुर।
यो पछाडि गर, त्यहाँ गर।
त्यहाँ।
अब थाहा पाइयो त्यहाँ गर्दाखेरि अब के गर्नु, यहाँ थिचेको छ उठ्न
तपाईँलाई थिचिरहेछ, तपाईँ उठ्न सक्नु भएको छैन त्यतिखेरसम्म, थिचिरहेछ त्यतिखेरसम्म गाउँलेहरू कसैले थाहा पाउनु भएको थिएन अरे।
भएन। बुढीलाई पनि थिचिएको छ, थाहा पाएको छैन।
अनि यहाँबाट बिगार गरिसकेर फेरि अन्य अरू घरमा बिगार गरेपछि पनि धेरै पछाडि थाहा पाउनु भएको अरे।
सुरु गरियो। अब यहाँबाट म कराउन थालेँ, यहाँबाट कराउन थालेँ, हात्ती त्यहाँ गएपछि अब उनीहरू पनि हल्लामा लागे,
हजुर
आज
आगो बाल्ने के बजाउने हात्ती खेल्नेतिर लागे।
हजुर।
टाइम भयो बढी। अनि लास्टमा उता हात्ती लागिसकेपछि अनि कराएको सुनेर अनि आएँ।
अनि यहाँ आउँदाखेरि मात्रै यो घटना भएको थाहा पाएर अनि त्यतिखेर चाहिँ हस्पिटलमा लाने उ गर्नुभयो,
2000 पनि जेठानीले आएर
उद्धार गर्ने काम भयो।
उद्धार गर्ने काम भयो। झिझिलेबाट पनि आउनुभयो, सबै आएर लानुभयो।
भएको छ अहिलेसम्म। म चाहिँ मृतकको चाहिँ देउरानी हो, यो घरको दाईको चाहिँ बुहारी कान्छी भाइ बुहारी हो। बेलुका एक्कासी त्यो बजारिएपछि उहाँहरू चाहिँ मस्त निन्द्रामा हुँदो रहेछ। निन्द्रामा भएपछि अनि त्यो बजारिएछ, यो ब्लक बजारिएपछि बुढी भुइँचालो आएछ के यहाँ झरो भनेर भन्नुभएको छ उहाँले नि। के को भुइँचालो हुन्छ, यहाँ हात्ती आयो नि भनेर चाहिँ दिदीले भन्नुभएछ। अनि त्यति गर्दा गर्दा गर्दै गडङ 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 गरिहाल्यो। अनि हात्तीले अब उठ्ने उहाँहरूको अवस्थै छैन, अब ठुलो ब्लक भयो, अब एकजनाले उठाउन सक्नु भएन, तिनजनाले लाएर त्यति चाहिँ उहाँहरू बोल्नुभएको त्यतिसम्म छ, पानी खुवाएकोसम्म छ। त्यसदेखि पछाडि अरू सबैले थाहा पाएर आएर उठाउन खोज्दाखेरि अलिअलि ढुकढुकी थियो अरे, बोलाउँदा दिदी दिदी आमा काकी भन्दा उहाँ चाहिँ अब अचेत अवस्थामा भएर दमक लग्यो। दमक लगिसकेपछि अब हस्पिटलले चाहिँ अब उहाँलाई चाहिँ मृतकै घोषणा गरेर।
यहाँ चाहिँ परिवारमा कतिजना बस्नुहुन्छ यहाँ अहिले?
उहाँहरू त दुईजना मात्रै हो, छोराछोरी छैनन्, दुईजना दाजु दिदी दुईजना मात्रै हो।
दुईजना बस्नुहुन्छ। कति वर्षदेखि यहाँ बसोबास गर्दै आइराख्नु भएको?
यहाँ बस्नुभएको त यो घर बनाएको त भर्खर एक वर्ष जस्तो मात्रै भयो, भर्खरै हो। योभन्दा अगाडि चाहिँ काँकरभिट्टा बस्नुहुन्थ्यो, तर उहाँको मूल घर चाहिँ पहिलेको यहीँ हो, जन्मस्थल चाहिँ यहीँ हो।
यहाँ थियो अरे, खोलाले जग्गा लगेको कारणले गर्दा फेरि गएर फेरि आउनुभएको।
लगेकाले गएर काँकरभिट्टा गएर फेरि अहिले आउनुभएको।
यो चाहिँ मान्छेले बचाएको हो, यो आएकै छैन, त्यो चाहिँ नपाएको नहुने कुरो हो। यो धेरै भगवान्ले बचाएको। बहिनीकामा उहाँ नानी गएकी थिइन् अरे, बहिनीले पनि बसौँ बसौँ दुई तिन बहिनीकोमा
सुरुङ्गा कि कहाँ भन्नुभयो? बहिनी सुरुङ्गा चाहिँ जान लाग्नु भएको थियो, गएर आउनुभएको, उहाँ चाहिँ बस्नु भएन, फर्केर आउनुभयो त्यहाँ।
अनि नबसे कि बसौँ बसौँ भन्दाखेरि पनि बिचरा म जान्छु घरै जान्छु भनेर अनि आएकी अरे। दिदीले बहिनीले बसौँ भन्दा पनि नमानेर बिचरा अनि बेलुका आएर अनि
बेलुका आउनुभएको है।
निमित्त त्यति रहेछ क्या र
त्यस्तै हो नि, अब घर भर्खर बनाएको घरैमा बस्छु भन्ने भयो होला नि त उहाँलाई।
उहीँ बसिरहेको भएको बस्ने
हो त।
अनि हल्लाउन सकिँदैन है
भद्राको मान्छे उता मारिहाल्यो। अब
यताबाट आएर।
यताबाट आएर ऊ पर कोला घाट।
यसमै हो। यहाँ चाहिँ तपाईँहरूको धान मात्रै, अरू केही गरेन।
हाम्रो धान मात्रै, अर्को यही भित्ता हो।
कतिवटा हात्ती चाहिँ कतिवटा आएको थियो यहाँनिर?
हात्ती चाहिँ हामीले देखेको चाहिँ चारवटा हो, तर बिगार हाम्रो बिगार चाहिँ तिनवटाले गरेको।
चारवटा देख्नुभएको है, तिनवटाले गरेको। बच्चासँग आएको हात्ती थियो भन्नुहोस्।
बच्चा मतलब बच्चा नै भन्छन् भन्न चाहिँ, तर माउ जत्रो नै भइसकेको थियो बच्चा। त्यही त ठुलै भइसकेको थियो।
मन्दिर कोठा रहेछ होइन तपाईँहरूको?
हजुर।
लास चाहिँ अहिले यहाँबाट लगिसकिएको छ, लाँदैछन् यहाँ लास। यो कुकुर चाहिँ अझै रुइरहेछ यहाँ। यहाँ चाहिँ सबै हात्तीले केरा बारी नै नष्ट गरेको छ, बिगार गरेको छ। यहाँ चाहिँ म जसरी अहिले भिडियो खिच्ने क्रममा यहाँ खिच्दै गर्दा चाहिँ त्यहाँ कुकुरको बच्चा उतापट्टि फर्केर रुइरहेको थियो, अहिले पनि रुइरहेको थियो कुकुर। यहाँ चामल होइन यो? चामल पनि छ।
यो मेरो दिदीको घर हो।
हजुर,
दिदीको घर उता दुधेमा हुनुहुन्छ दिदीहरू चाहिँ। यहाँनिर एउटा सानो फुच्चे बस्थ्यो, हिजो चाहिँ फुच्चे आएको रहेनछ। आएको भएदेखि फुच्चेलाई पनि पछार्थ्यो होला।
त्यो पछाडिपट्टि एउटा भत्काएको छ नि, त्यहाँ उतापट्टि एउटा खाट छ। खाट
त्यही खाटमा एउटा फुच्चे मेरो नाति पर्ने,
कति वर्षको?
18-19 वर्षको नाति बस्थ्यो, उहाँ बस्थ्यो।
उहाँ बस्नुहुन्थ्यो।
यहाँ राति राति काम गर्न जान्छ माथि, अनि सुत्न यहाँ आउँथ्यो। अनि हिजो चाहिँ आएको रहेनछ सुत्नको लागि र ऊ पनि बच्यो।
देखिरहेको चामलको बोरा धानहरू भर्खर पिसाएर ल्याएको हो कि क्या हो?
चामलको हजुर हजुर भर्खर हिजो कुटाएर ल्याएको धान, हजुर 2 बोरा भुस अनि 1 बोरा चापट, 1 बोरा चामल, अनि त्यस्तै त्यस्तै खाएर अनि जाँडहरू डडमहरू लडाएर खाएर
हिजो मात्रै ल्याएको होइन? जाँड पनि यहाँ म यहाँ बाहिर यता पस्दै जाँडको गन्ध आयो भने जाँड चाहिँ कति ड्रम खाएछ हात्तीले?
आएरै आएको होला। हजुर हजुर, त्यो जाँड चाहिँ 1 डरम चाहिँ पोखाएको छ, खाना चाहिँ खाएको थिएन। 2 डरम चाहिँ लडाइराखेको रहेछ, एक डरम लडायो, 1 डरम चाहिँ पोखाएर पुरै भुइँभरि थियो।
2 ड्रम चाहिँ लडायो। हजुर,
बिहान हेर्दाखेरि 2 डरम चाहिँ बिर्को कुल्लिएको थिएन, त्यत्तिकै लडी मात्रै राखेको थियो। र अनि 2-4 महिना भयो यहाँनिर ब्रोइलर नपालेको।
प्राय मान्छेहरू सबै झुक्किरहेको थिए राति, किनभने वाटर किङडम पार्कमा चाहिँ कन्सर्ट भएको कारणले गर्दा, नयाँ वर्षको कार्यक्रमले गर्दा प्राय मान्छेहरू सबै झुक्किएको कुराहरू बताए।
हजुर, त्यताको आवाजले गर्दाखेरि यहाँ अब उँधोदेखि त्यत्रो मान्छे मारेर हल्ला गर्दै उँभो आएछ। अब यहाँको हामीले चाहिँ अब त्यहाँ कन्सर्टको हल्लाले गर्दा यताको हल्ला सुन्यौँ न, अनि अब हतपत भाग्न नि सक्यौँ न। यहाँ थपक्क उयो हात्ती अगाडि आइसकेपछि चाहिँ दुईवटा हात्ती अगाडि आइसकेपछि चाहिँ यता पछाडिको ढोका खोलेर यताबाट भाग्दाखेरि चाहिँ दुईवटा हात्ती चाहिँ यहाँ थिए रहेछन्। अनि त्यहाँबाट उता बाटोमा निस्केर बसेको।
पार्कमा भएको हल्लाले गर्दा यहाँ तपाईँहरू सबैले चाहिँ झुक्कीमा हामीहरू भनिरहेको थिए।
हजुर हजुर, यो पार्कमा हिजो त्यो न्यु इयरको हल्लाले गर्दाखेरि यो पाइएन क्या, यहाँ हतपति बुझ्न पाइएन, सुन्न पाइएन। मेरो छोराले उहाँ बुहारीले चाहिँ उठ्नु न उठ्नु भन्दो रहेछ, के को हल्ला, पुरा हल्ला छ, उठ्नु न उठ्नु भन्दो रहेछ। ऊ चाहिँ यहाँ कन्सर्ट पारीको उयो पार्कको कन्सर्ट हुँदैछ, त्यही भएर त्यही न्यु इयर मनाएको, के को हल्ला भनेर भन्दै सुतेछ क्या छोरो चाहिँ।
9 बजी 9:30 बजी चाहिँ हामीले पनि झिलझिलेबाट चाहिँ माथि खेदेको थियौँ हात्ती, तर त्यतिखेर चाहिँ कन्सर्ट भइरहेको थियो भनेपछि
यहाँ आइपुग्दा चाहिँ 1 बजेको थियो, 1 बज्दा पनि त्यहाँ कन्सर्ट भइरहेको थियो।
थाहा पाउनुभयो
यो 12 बजीतिर होला हौ।
अन्दाजी 12 बजीतिर आएर।
हजुर, म त मसँग निदाएको थिएँ कि।
यहाँबाट चाहिँ तपाईँहरूको के के चाहिँ हात्तीले चाहिँ बिगार गर्यो आएर?
यहाँ त बिगार त मान्छे त केही गरेन, यही घर भत्काइदियो, धान दुई चार
यहाँ चाहिँ तपाईँहरू भकारीहरू सबै थियो कि क्या हो? राखन धरन
र सबै यहीँ राखेर सबै थियो।
कति एक दुई बोरा केही चामलहरू धानहरू केही लग्यो हात्तीले?
दुई चार बोरा लग्यो होला, यहाँ कति बोरा खायो। अनि यहाँबाट चाहिँ यो थाहा भएन, बुढीले त थाहा पाएछ मान्छे यो माथि कन्चसमा कराएकै मान्छे मान्छे कराएको होला भनिबसेँ हो कि।
कहाँ यता माथि कन्सर्टमा मान्छे कराएको भनेर तपाईँहरू झुक्किनु भयो।
म झुक्केर म मस्त सुतिहालेँ, दिनभरि थाक्यो माटो फाल्दा फाल्दा।
हजुर,
अनि बुढियाले हात्ती आयो अरे हात्ती आयो अरे भन्यो। अनि यहाँ गराङ्गै भत्काएको रहेछ, गराममा करायो, ला के भएको थियो भन्यो। अनि यहाँ घर भत्काएको रहेछ। अनि म बिहान अब सुती बुढिया फुटेर ला घर भत्काएर सबै धान खाएछ भन्यो। अनि दुईवटा त्यहाँबाट गएछ, दुईवटा चाहिँ यहाँबाट चाहिँ यहाँ दुईवटा चाहिँ सक्दो खाएर यता उता बोरा बोरा।